दर्शकवृन्द नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई। प्रवेश तामाङ नाक र घाँटी समस्या भएको काभ्रेपलाञ्चोक जिल्ला रोसी गाउँपालिकाको भाइ हो। अहिले हामी काठमाडौँको डल्लोमा छौँ। हामी प्रत्यक्ष लाइभमा बसेर बिरामीको लागि सहयोगहरू उठाइरहेको छौँ। 5 दिन बसिसकेको छ, खर्च अझै पनि पुगेको छैन। आधा आधा पैसा खर्च उठिसकेको छ, तर भनेको जस्तो उठेको छैन। हामी लाइभमा बसेको छौँ। हजुरले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म यति धेरै सेयर गर्नुहोस्, यति धेरै सेयर गर्नुहोस्। टिकटक लाइभलाई सेयर गरिदिनु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। र टिकटक लाइभमा बस्दाखेरि हामी ट्रेजर बक्स पनि राख्छौँ। यो बिरामीको लागि जसरी हुन्छ निको पार्नु छ, हामी राम्रो प्लेटफर्ममा ल्याउनु छ। पक्कै पनि तपाईँ हामी सम्पूर्णको यो अभियान हो। यो बिट्टु भाइले मात्रै गर्ने होइन, हजुर सम्पूर्ण नेपाली आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मिलेर चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु पऱ्यो। 26 वर्षीय प्रवेश तामाङलाई हामीले बचाउनुपर्छ। नाक र घाँटी समस्या भएको भाइ हो। खाना यता आन्ध्रबाट खाना खुवाउनुपर्छ, झोलिलो कुरा खुवाउनुपर्छ। उहाँको घाँटीमा चाहिँ प्वाल पारेको छ, नाकबाट सास फेर्दैन, मुखबाट खान मिल्दैन, एकदम सिकिस्त अवस्थामा छ। हामीले जसरी हुन्छ पैसा जुटाउने क्रममा छौँ। यति सपोर्ट गर्नुहोस्। यो समस्या जसले नै पर्न सक्छ, तब हामीलाई पनि यस्तो समस्या आउन सक्छ आगामी दिनमा। पक्कै पनि हजुरले यति सहयोग गरिदिनु भयो भने, सेयर गरेर सहयोग गरिदिनु भयो भने सहयोगी मनहरूसम्म पुग्न सकिन्छ। हामीलाई त के दुःख हो र, यो भाइलाई यति पीडा खपेर बसिरहनु भएको छ, एकदम दर्दनाक छ, एकदम एकदम गाह्रो अवस्था छ। यो भाइलाई पीडा मैले मात्रै महसुस गरेको छु, किनभने म यो ठाउँसम्म प्रत्यक्ष ठाउँसम्म आएको छु, बिरामीको ठाउँसम्म आएको छु। मैले बिरामी नराखिकन हजुरले 1 रुपियाँ पैसा यो बिरामीको लागि सहयोग मागेको छैन। यति रिक्वेस्ट गर्छु कि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मिलेर हामी प्रवेश तामाङ नाक र घाँटी क्यान्सर पीडित परिवारको लागि हामीले बचाउनुपर्छ जसरी पनि। त्यही भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनी यो भिडियो धेरैभन्दा धेरै सेयर गरी सहयोगी मनहरूसम्म पुर्याइदिनु होला।